म चाहिँ ड्युटी निस्किसकेको छु। बिहानै निस्केको थिएँ आज चाहिँ 5:30 बजे नै, अहिले 8:30 भइसक्यो। साथीहरू, हजुरहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मलाई एउटा लाइक एउटा कमेन्ट अवश्य पनि गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। आज चाहिँ बादलले पुरै घामलाई देख्न सक्नुहुन्छ, पुरै ढाकेको छ है। यस्तो छ आकाश चाहिँ एकदम आज चाहिँ होइन। बल्ल यो रुखहरू हरियो हरियो हुन लाग्यो, यिनले यो रुखहरूले चाहिँ बल्ल सास फेर्न पाए। तपाईँहरू यतापट्टि देख्न सक्नुहुन्छ, चट्ट नेपालको जस्तो छ है। सर चाहिँ यो रुखहरू चाहिँ होइन, यहाँ सेखको घर हो। चट्ट रुखहरू चाहिँ होइन हरियाली आनन्दको छ क्या, यतापट्टि पनि छ होइन। गाइज म चाहिँ यता आएको छु है इजदान ओसिसतिर, गाडी चलाउने एक्सर्साइज पनि छ यहाँ है। पिप पिप। हेलो साथीहरू, good morning, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ ड्युटी निस्किसकेको छु। बिहानै निस्केको थिएँ आज चाहिँ 5:30 बजे नै, अहिले 8:30 भइसक्यो। अनि भिडियो सुट गर्न पाइनँ, बिहान मर्निङमा अलिअलि बिजी भइन्छ। अब चाहिँ होइन यताउति काम गर्नै पर्यो, के गर्ने साथीहरू है। अनि त्यही भएर चाहिँ अहिले यता मामुरातिर आइपुगेको छु। यहाँबाट चाहिँ मैले भिडियो सुट गर्दैछु। साथीहरू, हजुरहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मलाई एउटा लाइक एउटा कमेन्ट अवश्य पनि गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। म यस्तै नयाँ नयाँ भ्लगहरू लिएर एभ्री डे जसो आउने नै छु हजुरहरू माझ होइन। हजुरहरूले जुन माया सपोर्ट गरिदिनु भएको छ अझै बढाइदिनु होला भन्न चाहन्छु होइन। यसरी नै अगाडि बढ्ने हो होइन, के गर्ने अब जिन्दगीको गोरेटोमा होइन, कुद्नु त छ नै हामीलाई, बाँचुन्जेल कुद्नै पर्छ होइन। यस्तै छ साथीहरू। अब नेपालतिरको खबर के के कस्तो छ खोइ समाचार नि हेर्न पाएको छैन मैले अब होइन। देशले नयाँ प्रधानमन्त्री पाएको छ, तर एकदम सचेतपूर्वक चाहिँ अगाडि बढ्न जरुरी छ होइन। भोलि कुनै पनि समस्याहरू आइपर्न सक्छ, त्यही भएर चाहिँ एकदम सचेत भएर चाहिँ अगाडि बढ्न जरुरी छ भन्छु म चाहिँ है। अनि गर्नुपर्ने कामहरू कारबाहीहरू जति पनि छन् होइन, एकदम लागेर चाहिँ डटेर गर्नुपर्ने स्थिति छ, परिस्थिति त्यस्तै छ है। त्यही भएर चाहिँ यस्तै छ साथीहरू, परदेशको बसाइ पनि यस्तै छ। अब यी बिहान निस्कियो होइन काममा, अब एकछिनमा फेरि खाना खाना गयो, फेरि खानासाना खायो, फेरि काममा निस्कियो। यसरी नै दिनचर्याहरू चलिरहेछ जसोतसो होइन। यस्तै छ साथीहरू है। अब चाहिँ दिनभरि कता कता के के हुन्छ म अपडेट गर्ने नै छु हजुरहरूलाई। आज यस्तै छ। आज मौसम पनि एकदम ठिक छ है। अब चाहिँ मौसम चेन्ज हुँदैछ, अब चाहिँ बिस्तारै सायद जाडो लाग्ला होइन। अब नर्मल हुन्छ एक महिना जति, एक दुई महिना नर्मल होला, त्यहाँदेखि जाडो सुरु होला, के के छ है। गर्मी चाहिँ छैन आज, खासै गर्मी छैन बिहानभरि नै होइन, ठिकै छ मौसम चाहिँ। अब चाहिँ बिस्तारै होइन अब ठिक होला होइन। यस्तै छ साथीहरू, ल हुन्छ। अब म कता कता पुग्छु के के गर्छु हजुरहरूलाई अवश्य पनि अपडेट गर्ने नै छु है। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला है त, फेरि भेटौँला। साथीहरू म चाहिँ खाना खान आएको थिएँ है, खानासाना खाएर चट्ट लाएर म ड्युटीको लागि फेरि निस्किसकेको छु। आज चाहिँ बादलले पुरै घामलाई देख्न सक्नुहुन्छ, पुरै ढाकेको छ है। यस्तो छ आकाश चाहिँ एकदम आज चाहिँ होइन, घमाइलो छ। हल्का चाहिँ चिसो हावा पनि चलेको हल्का फुल्का, खासै चलेको छैन। अनि आज चाहिँ शीतल शीतल छ दिन चाहिँ होइन, गर्मी पनि खासै छैन। यस्तै छ, अब बिस्तारै मौसम चेन्ज होला। ल साथीहरू, ल म फेरि के के हुन्छ कता पुग्छ अपडेट गर्ने नै छु हजुरहरूलाई। बल्ल यो रुखहरू हरियो हरियो हुन लाग्यो, यिनले यो रुखहरूले चाहिँ बल्ल सास फेर्न पाए। बिचरा गर्मीले चाहिँ ओइलिएर घामले चाहिँ यिनीहरूको सत्य नाश बनाउँथ्यो है। अब बल्ल चाहिँ हरियो हरियो यो सास फेर्दैछन्। ल गाइज, ल फेरि भेट्छु है त म। साथीहरू म चाहिँ यता ग्राफातिर आएको छु है, भर्खर यहाँ कस्टमर ड्रप गरेको। तपाईँहरू यतापट्टि देख्न सक्नुहुन्छ, चट्ट नेपालको जस्तो छ है। सर चाहिँ यो रुखहरू चाहिँ होइन, यहाँ सेखको घर हो होइन। सेख भनेको मुखिया भनौँ न, नेपालको मुदिर भनेको जस्तै होइन, नेपालको मुदिर धनी मान्छे भने जस्तै यहाँ सेखलाई चाहिँ त्यो भनिन्छ होइन। ए चट्ट रुखहरू चाहिँ होइन हरियाली आनन्दको छ क्या। यतापट्टि पनि छ होइन, यता नि सेखकै घर छ, यतापट्टि पनि छ, यतापट्टि पनि छ होइन। चट्ट यहाँ चाहिँ यस्तो हुन्छ गाइज है।
यस्तै छ, यस्तै छ। अब चाहिँ एकछिन यता बस्नु पर्यो। चट्ट चाहिँ हरियो होइन, यस्तै छ गाइज होइन। ल अब चाहिँ म एकछिन यहाँ शीतलमा हालेर बसेको छु, कताको बुकिङ आउँछ के आउँछ होइन। अब चट्ट लाएर चाहिँ दिनभरि भागम भाग चल्छ मेरो चाहिँ होइन। यस्तै छ साथीहरू होइन, जिन्दगी भनेको चलिरहेछ, यात्रै यात्रा रहेछ जिन्दगी होइन त। साथीहरू म चाहिँ ट्याक्क लाएर यता मुन्ताजातिर छु है, यता आइपुगेको छु। यता छारीमा हालेर बसिरहेको छु गाडीलाई चाहिँ, देख्न सक्नुहुन्छ छारी रुखको, ठुलो रुखको छारी छ यतापट्टि होइन। यतापट्टि गाडीहरू पनि गइरहेछ, यतापट्टि हालेर बसिरहेको छु होइन। अब यस्तै छारी होइन, हल्का छारीमा बस्न मन लाग्छ। अब खासै गर्मी त होइन, तैपनि होइन छारी चाहिँ बस्न छोडिन्न भनौँ न। यहाँनिर चाहिँ यस्तै छ साथीहरू। ल अब के अरे नेपालतिरको खबर, सुमना श्रेष्ठ जुन रासपाको सांसद, पूर्व सांसद भनौँ न, अनि पूर्व शिक्षा मन्त्री पनि, केही समय शिक्षा मन्त्री पनि हुनुभएको, उहाँले चाहिँ रासपा छोडेर अहिले चाहिँ रासपाबाट राजीनामा दिइसक्नु भएको छ। सायद उहाँ चाहिँ अब यो नयाँ बन्ने सरकारमा जाँदै हुनुहुन्छ या हुनुहुन्न त्यो भोलि समयले बताउला। तर रासपा चाहिँ उहाँले छोड्नु भएको छ र केही आरोप प्रत्यारोप सहित होइन उहाँले रासपालाई चाहिँ राजीनामा दिइसक्नु भएको छ रासपाबाट। कति मान्छेहरूले चाहिँ उहाँलाई अवसरवादी पनि भनिराख्नु भएको छ भने कति मान्छेले रासपा छोडेर ठिकै गरे पनि भनिराख्नु भएको छ। त्यो अब उहाँले गर्नुभएको निर्णय सही हो या गलत हो त्यो भोलि समयले बताउला होइन। त्यो हामीले जज गर्न सकिँदैन। उहाँ के कारणले, के के कारणले भन्ने कुराहरू धेरै हुन्छन्, भित्री कुराहरू धेरै होलान् होइन। यस्तै छ। अब कोही आउने जाने त चलिरहेको छ होइन, तर पनि रवि दाई दुःखमा परेको बेलामा चाहिँ त्यसरी छोड्न नहुने थियो भन्ने धेरै जनाको चाहिँ धारणा त्यो छ होइन। अहिलेलाई चाहिँ हेरौँ अब उहाँको पनि कुरा केही होला, भोलिको दिनमा थाहा होला होइन। यस्तै छ साथीहरू नेपालको राजनीति, बुझेर बुझि नसक्नु छ होइन, कहिले के कहिले के यस्तै चलिरहेको छ। यस्तै हो गाइज। ल म अब आजको दिन पनि लगभग 2 बज्यो है, अब 3 4 5, 5 बजे त अहिले त रात पर्छ, 5 बजे 5:15 बजे त झिमिक्कै भइहाल्छ है। यस्तै छ ल साथीहरू, अब फेरि म जोडिने नै छु बेलुकासम्म, कता कता के के हुन्छ होइन हजुरहरूसँग म जोडिने नै छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है त। गाइज म चाहिँ यता आएको छु है इजदान ओसिसतिर, एकैछिन यता काम छ सानो, त्यही भएर यता चाहिँ ट्याक्क गार्डन रहेछ सानो सानो है, चट्ट देख्न सकिन्छ। ट्याक्क उता एक्सर्साइज गर्ने ठाउँ पनि छ, यता सानो रुख रहेछ, ऊ पारिपट्टि चाहिँ ट्याक्क लुलु छ है, इजदान ओसिसको लुलु छ यतापट्टि पारि देख्न सक्नुहुन्छ है। म चाहिँ यतापट्टि पार्क रहेछ, यता एक्सर्साइज गर्ने ठाउँ पनि रहेछ होइन। मेट्रोको बस स्टेसन रहेछ यहाँनिर होइन, चट्ट चाहिँ मेट्रो भर्खरै आइपुगेको छ। रमाइलो ठाउँ छ है यता पनि इजदान ओसिसतिर चट्ट चाहिँ एकदम रमाइलो ठाउँ छ गाइज है। यहाँ चट्ट एक्सर्साइज गर्ने ठाउँ रहेछ। चट्ट यहाँ चाहिँ एक्सर्साइजहरू गर्ने ठाउँ छ गाइज है। कस्तो एक्सर्साइज गर्ने हो होइन, त्यही अनुसारको छ यहाँ, देख्न सक्नुहुन्छ सबै। चट्ट जस्तो एक्सर्साइज गरे पनि भयो। गाडी चलाउने एक्सर्साइज पनि छ यहाँ है। पिप पिप